भने तपाईँहरूलाई पनि लेच्छीमा लिएरै जानेछु साथीहरू, हेर्दै जानु होला। सो साथीहरू, फाइनली हामी चाहिँ ठाउँमै आइपुग्यौँ है। यो हो लगुना होइन बाबा, लगुनामा ठ्याक्क आइपुग्यौँ, लगुना चोकमा। यहाँनिर चाहिँ आज दमदार रथ तान्ने यात्रा छ, के भन्छ हौ, रथयात्रा चाहिँ भइरहेको छ। अनि हामी चाहिँ हेर्न आएको साथीहरू, म तपाईँहरूलाई पनि देखाउने छु है त।
के पनि गर्दैन, नरुने भनेको नि।
देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ है साथीहरू, रथ यात्रा देख्न सक्नुहुन्छ।
दिलीप दादा हुनुहुन्छ, होला दिलीप दादा इसु दिदी पनि हुनुहुन्छ त्यहाँ।
अनि खोइ त हेमराज, रथ त छैन त।
सानो लाखे पनि छ, सानो मुटु मुटु लाखे।
ए उहाँ त ल, म चाहिँ यहाँ मात्र हेर्दो रहेछु नि त।
ऊ सानो लाखे हेर कस्तो मजाले नाच्छ नि।
आहा, उहाँ हेर्नु, उहाँ लाखे नाच्नु भएको सानी, कति मजा आउँछ, डर लाग्दैन त उहाँ, हेर न।
उहाँ कति मजा इसु दिदी
वा वा, उहाँ हेर पुलिसहरूसँगै हुन्छ। हँ ल, ओ झन्डा ठड्याएर हिँड्दै हुनुहुँदो रहेछ उहाँ। रथ यात्रा चाहिँ सुरु भयो, हेर्न सक्नुहुन्छ साथी, डोरी ताना तान्छ यहाँ, कतिजनाले तान्नु भएको छ त। ओ my God साथीहरू, हेर्नु होला। म चाहिँ सफारीबाटै भिडियो स्टार्ट गरिरहेको छु, के अरे भिडियो देखाइरहेको छु साथीहरू। रथ ताना तान ताना तान,
हेऱ्यौ,
गाडीहरू त आएको है गर्नु त। साथीहरू रथ हेर्नु होला, रथ, ओ my God साथीहरू। ल आराम दाइ, ल ल ल, दामी छ दामी छ। यहाँ देख्न सक्नुहुन्छ है साथीहरू, दामी दामी दामी। साथीहरू डिजे पनि हेर्नु होला, डङ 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 डङ। पुलिसको गाडी पनि हेर्नु होला। ल बब्बाल छ है, बब्बाल, ल बब्बाल। DJ DJ DJ. साथीहरू, वा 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 वा, दामी दामी दामी।
उहाँहरू नाच्यो कति मजाले नाच्छ नि, कति मजाले नाच्दै उहाँ सानो लाखे पनि छ यहाँ,
ल ल मजा आउँछ। उहाँ हेर नाचेको, ओ my गड साथीहरू।
हेऱ्यौ। दिलीप दादा पनि हुनुहुन्छ।
Hello everyone, good morning, welcome back to my YouTube channel. म हुँ Karuna Nepal. I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, मस्त व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ आजको भिडियो चाहिँ म एकदमै घरैबाट स्टार्ट गरिरहेको छु साथीहरू। आज हाम्रो घरमा चाहिँ थोरै विशेष दिन छ। के भन्नुहुन्छ भने मेरो छोरी उफ्रिँदैछ उहाँ। के भन्नुहुन्छ भने अब साथीहरू मेरो बुढो हाई भन्नु न हेमराज।
हेलो।
जानु काम छैन। अब अहिले त साउन सक्यो साथीहरू, अनि भदौ लाग्यो नि त। अब भदौ लागेपछि त एक महिना त दर खाने अब सिस्टम लागु भएको छ। त्यही भएर आज चाहिँ हाम्रो घरमा दर खाने दिन छ साथीहरू होइन। अनि यो विशेष दिनको लागि दिनमा त भिडियो त बनाउनै पर्यो भनेर सन्चो छैन, पुरै विकनेस भइरहेको छ र पनि भई नभएको एनर्जी निकालेर भए पनि मैले भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अवश्य पनि हेरेर लाइक कमेन्ट चाहिँ गर्न नछुटाउनु होला। देख्न सक्नुहुन्छ है हाम्रा फुपूहरू हुनुहुन्छ, फुपूहरू दर खान आउनुभएको, मम्मीले चाहिँ पानी दिएर टार्दै हुनुहुन्छ। सर्बत पानी।
यहाँ चाहिँ अचारको लागि कागती निचर्दै हुनुहुन्छ। सबै कुरा स्टार्ट हुँदैछ साथीहरू हाम्रोमा चाहिँ। यहाँनिर चाहिँ भिनाजु हुनुहुन्छ। ए मेरो पुक्कु, मेरो पुकेको के लागेको छ यहाँ? मेरो पुकेमा हल्लिँदैछ ढलो। यता दिदी हुनुहुन्छ। मेरो बुढो नि काम गर्दै हुनुहुन्छ। ला पानी पोख्यो। ला हेमराजको जुत्तै भिजेछ। स्पेसल दर बन्दैछ साथीहरू हाम्रो चाहिँ यहाँ। यो चाहिँ पाकिसकेको दाजु।
अनि पाक्यो, अब यसलाई अलिकति बाँकी नै छ।
ए
नमस्ते भान्जी, नमस्ते। स्कुल गएर आएछु कि?
भान्जी, हाम्रो भान्जी आइपुग्यो नि। अब के खान्छ नि, एउटा पोको मै ल्याएको भयो भने। सो साथीहरू अब एकदमै दर खाने कार्यक्रम त जताततै अहिले भइ नै रहेको छ होइन। अनि हामी पनि अब आज फुपूहरूलाई दर खुवाउने भनेर फुपूहरूलाई बोलाएको छौँ। अब म चाहिँ अलिकति बिरामी भएर केही पकाउन ओर्न सकिरहेको छैन, त्यही पनि अलिअलि हेल्प गरिरहेको छु साथीहरू। यस्तै छ हौ। अब म चाहिँ पानी भर्न लागेको, पानी भर्नु पऱ्यो। ल धारा खोलेर आउनुपर्ने रहेछ। देख्न सक्नुहुन्छ साथीहरू, मेरो काइली फुपू चाहिँ यहाँ अचार बनाउनलाई तयार। म चाहिँ घरको बुहारी भएर केही काम गरेको छुइनँ है आज। यता चाहिँ माइली दिदी र साइली दिदी भिडियो बनाउनुको लागि होइन, म बिरामी छु। यता चाहिँ मेरो पुक्कु, मेरी छोरी। यता त मेरो प्यारी ब्युटिफुल भान्जी। अझ भात पाकेको छैन, दर पाक्ने भनेर ढिलो भएर चिउरा खाएर स्कुल जान्छन्। यता दारी भाला त्यस्तै भनिदिन्छु त। यता दिदी मेरो पुक्कु के खाँदैछ पुक्कु? ए साथीहरू, म तपाईँहरूलाई एउटा कुरा सेयर गरिहाल्नु मलाई। यो चाहिँ नि यो ग्याजेट भनौँ न अब, यो एकदमै उपयोगी हुँदो रहेछ है बच्चाहरूको लागि। मैले ल्याइदिएको थिएँ मेरो छोरालाई। यहाँभित्र फ्रुट्सहरू मसिनो पारेर हालिदियो अनि चुस्न कति धेरै रस आउँछ। यो चाहिँ एकदम उपयोगी छ, मेरो छोराले खान्छ। ला देख्न सक्नुहुन्छ साथीहरू, दर चाहिँ यो तरिकाले उम्लिनुपर्छ अनि मात्र मिठो हुन्छ। ओ my God, दामी देखिएको छ।
त्यसो अटेन भने यसमा हालिदिनु ल।
हजुर।
त्यसो अट्दैन भने यसमा हाल्नु ल।
यता दाजु हुनुहुन्छ, साइली फुपूको छोरा भान्से। म चाहिँ भिडियो बनाउने क्यामेराम्यान भइहालेँ, के भान्से लाग्नु। यो चाहिँ हाम्रो रहेको छ पुलाउको चामल, पाकेकै छैन साथीहरू। यता चाहिँ एउटा सब्जी रेडी भयो, चिया पनि छ साथीहरू, एक कप खाने भए आउनु होला। सबै रेडी भइसक्यो, अब खाना चाहिँ बाँकी छ साथीहरू।
ल बुवालाई राखिदिउँ अनि खाऊँ।
ल यो पुलाउ, यो सब्जी, यो अर्को सब्जी, यो अचार, यति मात्रै हाम्रो।
भान्जीलाई
फ्रिजमा अलिकति चिसो चाहिँ छ, फ्रिज पनि कति फोहोर भइरहेछ। यहाँनिर मोही, यता रहेछ मोही, यति छ है साथीहरू हाम्रो चाहिँ। ल लु अहिले चाहिँ दिदीहरू धमाधम खाना थाल्नुभयो, पक्का पक्की।
धमाधम माइत आएका दर खाँदैछौँ,
कस्तो भयो भन्नु है। ल
भाइलाई लडाइदियो नि त खाँदा कहीँ हिँड्दैन त।
माइत छ त्यही त।
हाम्रो दर। यता चाहिँ ठुलो दिदी बस्नुभएको छ, ठाउँ चाहिँ साँघुरो भएर हो, खनिँदैन।
बनाउँदैन।
उहाँ भिनाजु बस्नुभयो, उता दिदी।
मै पनि ल मै हो त्यो अलिकति उता पन्साइदिएन, अझै उता पन्साइदिएन त त्यहाँ राख्नु।
लु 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 के भन्न खोज्नुहुन्छ लु भन्नु त दिदी।
मैले भाइ त दर्जना आएको, हामी खाँदैछौँ सबैजना भेला भएर।
अँ
कम मिठो बनाएको छ।
दिदी बहिनी भेला भएर खाँदैछौँ।
अँ
आज दिदीहरूलाई बोलाएर दर दिएको हामीले पनि
बिरामी भयो भने पस्केर दिँदैछिन् करुणा, बिरामी भयो भने पस्केर
अँ
माइला भाइका घरमा।
दिँदैछिन्।
माइला घरमा भाइका घरमा खाएको है दर।
ल है ल ल।
तपाईँले हेर्नु न माइलाको दर खाएछन् भन्छन् होइन।
सो साथीहरू, हाम्रो चाहिँ तिजको दर पनि यस्तै नै रह्यो। अब दर त अरू पनि खान त बाँकी नै छ होइन। फुपूहरूलाई खुवाएको दर चाहिँ यस्तै नै भयो। मैले चाहिँ हिजो दर खुवाएको भिडियो एन्ड गरेको रहेन रहेछ साथीहरू। अनि त्यत्तिकै सन्चो छैन नि त, मलाई त सन्चो छैन। अनि सन्चो नभए पनि सबैजना फ्यामिली चाहिँ एकदमै धेरै सपोर्टिभ हुनुहुन्छ, त्यही भएर मलाई चाहिँ सहज हुन्छ होइन। अनि के अरे फुपूहरू दर खान आउनुभएको थियो, फुपूको छोरा साइली फुपूको छोरा सँगै आएर सबै पकाउनु भयो दरहरू होइन। त्यो त तपाईँहरूले देखिहाल्नुभयो पकाएको पनि पकाएर। अनि काइँली दिदीले अचार बनाउनु भयो, सबैजनाले गएर खाएर खाना खाइसकेपछि भाँडा पनि धोइदिएर जानुभएको अलिअलि दिदीहरूले, त्यो चाहिँ मैले देखाइनँ होइन। अनि सन्चो छैन भनेर अनि त्यतिकै खानासाना खाएर आराम गऱ्यो। अनि म त भिडियो आज अहिले भिडियो हाल्नु पऱ्यो भनेर हेरेको, भिडियो एन्ड गरेको रहेछ, त्यही भएर भिडियो एन्ड गर्न आँटेको साथीहरू होइन। मैले चाहिँ हिजो दर खाएको भन्दा अघिल्लो दिन रथ तानेको पनि म हेर्न गएको थिएँ चोकतिर, त्यो पनि मैले थोरै क्लिप खिचेको छु, त्यो पनि म यही भिडियोमा त्यो पनि सँगै मैले हालेँ होइन। त्यो भिडियो पनि यहीँसँगै मैले हालेँ, किन भन्नुहुन्छ भने मैले चाहिँ 3 दिनको भिडियो समेटेर हालेँ है। आज चाहिँ यो अब थोरै थोरै क्लिप बनाएँ, अब धेरै त कम्प्लिट गर्न सकिनँ नि त, गाह्रो भइरहेको छ। अनि त्यही पनि कस्तो एनर्जी लस हुन्छ नि, बनाइदिनुहोस् भन्छ, अनि फेरि एकचोटि बनाउँछु भन्छ। अनि बनाएर अनि कसको खुट्टा भनेको त मेरै खुट्टा देखिरहेको छ। अनि त्यसरी चाहिँ मैले 2-3 दिन लगाएर एउटा भिडियो बनाएर पोस्ट गरेको साथीहरू। यति बिरामी भई भई पनि बनाएर पोस्ट गरेको भिडियो एकदम माया गरिदिनु होला। लास्टमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ अवश्य पनि नछुटाउनु होला साथीहरू भन्दै बाई बाई मेरो युट्युब फ्यामिली।